के छ गाइजहरू, नमस्ते सबैजनालाई, माया छ मनदेखि। अनि आज चाहिँ हामी काम गर्न हिँडेको। हेर्नुहोस् तपाईँहरूले, यस्तो धेरै सामान लिएर काम कहाँ गर्न जान लागेको भन्दाखेरि यो सामान लिएर हामी हो यो घर सर्न जान लागेको। अनि यो काम देखेर साथी पुरै भेजा भइदिरहेको, म पनि भेजा भइदिरहेको, टाउको कनाइरहेको। टिभी रहेछ यहाँ त फेरि भाइको हातमा, ए मेरा बा, टिभी पनि उत्रे, मान्छे पनि उत्रे, कति सुहाएको। दिदीहरूले भित्र हेर्नुहोस् त पुरै कपडा मिलाएको। उता फेरि दिदीहरूले मलाई फेरि "मलाई पनि देखा न" भनेर नमस्ते गरिराख्नु भयो। अनि हाम्रो भाइले मलाई म्याजिक देखाउँछु भन्यो। म्याजिक हेरेको त एउटा सानो एउटा ठुलो कार्ड छ, सँगै राखेपछि त बराबर पो हुन्छ। म त छक्कै परेँ बा। गुलाबी ह्याट ल्याएर म फेरि एकैछिन केटी जस्तो गरेर जिस्किन थालेँ। कुलर पनि रहेछ, अब यो गर्मीमा मजा आउने भयो। अनि यता फेरि भाइले पुरै लाइट बालेर नाचिरहेछ डिस्को डान्स, म पनि नाचिदिउँ भनेर पुरै नाचिदिइराखेँ। अब फेरि बोलो माथि चढ्नलाई म बाँदर जस्तो गरेर झापमाथि चढेर हेर्नु न, पुरै बाँदर जस्तो माथिको लाइट फिचक्क बालेको त फेरि उता भाइ पातरङ्ग लुट्दिरह। अनि मम्मी सबै हाँसिदिएको होइन। अनि फेरि म झर्ने बेलामा फेरि हेर्नु न, हाइवे खेल्दै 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 त्यो फ्याट झरिदिएको। यता फेरि हाम्रो इन्डियाको भाइ मस्त घाम ताप्दै बसिरहेछ। मैले फेरि काम अराएको अराइ गरेको, बाबुले कपिलले मेरो झोलाले भनेर झोला पुरा ल्याएँ। अनि भाइ रिसेर पुरा तँलाई छोड्दिनँ पुष्प, यो मेरो हो त्यो मेरो गर्दै। यता यो देखेर मलाई अल्छी लाग्न लाग्यो। अल्छी भयो, इन्डियाबाट आएको मिठो मिठो खानेकुरा खान पाएँ। खाना बोकेर भाइलाई देख्छ भनेर भागेर दौडिँदै बाहिर निस्केको त बाबु त पछि पछि आएर म तँलाई दिन्न भनेर फेरि मसँग लिएर गयो। मैले कसको लागि ल्याइदिएको पो भन्छ बा। अनि मलाई पनि रिस उठेर मम्मीसँग मिठाई मागेँ। अनि भाइलाई गएर मैले दिन्छु भनेर त्यसलाई जिस्काएँ। अनि फेरि त्यसले हात माग्यो, मैले त्यसलाई फेरि दिएन। अनि मैले दिदीसँग यो लभको जस्तो देखेर तपाईँहरूलाई दिनु भनेर देखाएको त फेरि यता मम्मीहरू हाँसेर किच्च पर्नुभएको। लगभग लगभग काम भइएको थियो। अब म निस्किन्छु भनेर बिदाबारी गरेँ। अनि फेरि यसरी निस्केँ। अनि म जान लागेको बाटोमा जान लागेको थिएँ सबैजनालाई माया गर्दै। अनि बाटोमा साथी भेट्यो। साथीलाई मैले बिस्तारै थाहा नै त्यहाँ तरिकाले त्यसो डाको मैले फेरि गएर हान्दै अनि प्याट हान्ने बित्तिकै फेरि त्यो रिस्यो। अनि म फेरि त्यसको पछिबाट भागेर निस्केँ। अनि आजको भ्लग कस्तो लाग्यो सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.